हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ त पर्यो, अब यो एफपिओले कति फाइदा दिन्छ त? यो सेयर लङ टर्म राख्ने कि अथवा सर्ट टर्ममा बेच्ने, कुनमा फाइदा हुन्छ त? र त्यसै गरी यो एफपिओ चाहिँ अब डिमेटमा कहिले आउँछ, कहिलेदेखि कारोबार हुन्छ, कहिलेदेखि किनबेच गर्न मिल्छ त, यी सबै कुराहरूको बारेमा यो भिडियोमा तपाईहरुलाई डिटेल्समा जानकारी दिनेछु। धेरैजनाले चाहिँ यो एफपिओ आइपिओ जसरी नै बढ्दै जान्छ र डबल त्रिपल चौबल फाइदा दिन्छ भनेर सोच्नु भएको रहेछ। सो त्यो चाहिँ होइन, एफपिओ भनेको अलरेडी आइपिओ खुलाएर फेरि खुलाउनेलाई चाहिँ एफपिओ भन्छ। त्यही भएर यो कम्पनीको अलरेडी सेयर नेप्सेमा कारोबार भइरहेको छ र अहिले रिसेन्ट लास्ट ट्रेडिङ प्राइस हेर्दाखेरि 241 रुपियाँ प्रति किताले कारोबार भइरहेको छ। त्यसैले अब हामीले कतिमा भर्यौँ त? 157 रुपियाँ प्रति किताले भर्यौँ, यानि कि 1570 रुपियाँले भर्यौँ। अहिले कारोबार भनेको 241ले भइरहेको छ र फाइदा भनेको चाहिँ अब यहीँबाट थाहा हुन्छ। जस्तै 241मा कारोबार भइरहेको छ, 157 रुपियाँले तपाईँहरूले भर्नुभएको छ भनेपछि 84 रुपियाँ प्रति कितामा चाहिँ तपाईँहरूको फाइदा हुन्छ। तपाईँहरूलाई 10 किता परेको होला, 6 जना जतिलाई चाहिँ 11 किता परेको छ। सो 10 किता पर्नेहरूको फाइदा भनेको कति भयो त? 840 रुपियाँ फाइदा भयो। यसमा ट्याक्स पनि काटेर आउँछ, गर्दाखेरि लगभग 700 त्यस्तै फाइदा हुनेछ तपाईँहरूको। र यति नै फाइदा हुन्छ भन्ने चाहिँ छैन। अब थोरै बढ्यो भने अलिक धेर फाइदा भइ नै हाल्नेछ, तर घट्नु पनि सक्छ, किनभने जतिखेर लिस्टिङ हुन्छ र लिस्टिङ भएर बेच्न मिलेपछि प्रायः जस्तो धेरैले बेच्न थाल्नेछ। 92 लाख किताको एफपिओ खुलेको र त्यत्रो धेरै सप्लाई आउँदाखेरि चाहिँ भने प्राइस डाउन पनि हुनसक्छ। त्यही भएर यो 840 अहिले फाइदा निकालेको छु, यति नै नहुनु पनि सक्छ। बढ्यो भने अलिक धेर फाइदा भयो र घट्यो भने चाहिँ अलिक कम फाइदा पनि हुनसक्छ। फाइदा भनेको यही एराउन्डमा हुन्छ, योभन्दा धेरै फाइदा डबल त्रिपल हुने हुँदैन, यस्तै हुन्छ तपाईँहरूको फाइदा भनेको चाहिँ। र अब कुरा गरौँ कहिलेदेखि बेच्न मिल्छ, यानि कि कहिले लिस्टिङ हुन्छ त, अब त्यसको बारेमा कुरा गरौँ। सो यो एफपिओ बेच्न पाउनको लागि सुरुमा तपाईँहरूको डिमेटमा ट्रान्सफर हुनुपर्ने हुन्छ। डिमेटमा ट्रान्सफर भइसकेपछि नेप्सेमा लिस्टिङ हुन्छ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि भने कारोबार सुरु हुनेछ। सो डिमेटमा ट्रान्सफर हुनुलाई नै अझै लगभग 2-3 हप्ता लागिहाल्नेछ अथवा त्योभन्दा बढी पनि लाग्छ। लगभग एराउन्ड 1 महिना जति चाहिँ तपाईँले पर्खिनु पर्ने हुन्छ, झन्डै 1 महिना जति। र त्यसपछि मात्रै भने चाहिँ सबै प्रोसेसहरू भइसकेर कारोबार सुरु हुनेछ। र अब यो एफपिओमा परेको सेयरलाई अब लङ टर्म होल्ड गर्ने कि अथवा सर्ट टर्ममा बेच्ने त, अब त्यसको बारेमा कुरा गरौँ। सो लङ टर्मसम्म होल्ड गर्ने अथवा सर्ट टर्ममा बेच्ने कि त्यो चाहिँ तपाईँहरूको आफ्नै डिसिजन हो। यदि सुरुमा बेच्नुभयो भने तपाईँहरूले त्यो 600-700 रुपियाँ फाइदा निकाल्न सक्नुहुनेछ। र अब लङ टर्म होल्ड गर्नको लागि त अब कम्पनीको फाइनेन्सियल रिपोर्टहरू पनि हेर्नु पर्यो। यस कम्पनीको नेटवर्थ भनेको 2080-81को भनेको 169.11 रुपियाँ रहेको थियो भने र त्यसै गरी कम्पनीको इपिएस भनेको 5.72 रहेको थियो। इपिएस चाहिँ पहिला अलिक धेरै थियो भने अहिले घट्दै आएको छ भने फ्युचरमा राम्रो हुने भनेर फ्युचर प्रोस्पेक्सन राखिएको छ र नेटवर्थ पनि फ्युचरमा राम्रो हुँदै जान्छ भनेर प्रोस्पेक्सन राखिएको छ। यही अनुसारले राम्रो हुँदै बढ्दै गयो भने चाहिँ कम्पनीको फन्डामेन्टलहरू पनि राम्रो हुँदै जानेछ। कम्पनीको बोनस डिभिडेन्डको हिस्ट्री हेर्दा 2078-79सम्म भने लगातार डिभिडेन्ड राम्रै डिभिडेन्ड दिइरहेको, राम्रै बोनस दिइरहेको देख्न सकिन्छ भने 79-80 र 80-81मा भने डिभिडेन्ड चाहिँ दिएको छैन, हालमा चाहिँ दिएको छैन। तर त्योभन्दा अगाडि चाहिँ भने राम्रै डिभिडेन्डहरू दिँदै आइरहेको कम्पनी हो र आउँदो वर्षहरूमा पहिलाको जस्तै राम्रै डिभिडेन्ड दिँदै गयो भने चाहिँ डिभिडेन्डबाट पनि राम्रो तपाईँहरूले फाइदा निकाल्न सक्नुहुनेछ। र यो कम्पनीको प्राइस हाइएस्टमा कति गएको छ भनेर हेर्दाखेरि 52 हप्ताको कुरा गर्दाखेरि भने हाइएस्ट भनेको 312 गएको थियो। र त्यसै गरी 2020देखि लिएर 22सम्मको जुन बुल थियो त्यति बेलामा भने कम्पनीको प्रति किताको प्राइस भनेको 500देखि लिएर 550सम्म गएको देखिन्छ र फेरि मार्केटमा अब बुल सुरु हुने देखिन्छ र यो बुलमा प्राइस बढ्दै गयो भने 400-500 भयो भने पनि जे होस् तपाईँहरूले यति बेला बेच्नु भएको भन्दा चाहिँ अलिक फाइदा दिन्छ। तर सबैलाई लङ टर्म होल्ड गर्नु र 400-500 पुग्छ अनि बेच्नु भन्न खोजेको चाहिँ होइन, नपुग्नु पनि सक्छ। र तपाईँहरूलाई पैसाको आवश्यकता नै छ भने त बेच्न परि नै हाल्यो, अथवा पैसाको आवश्यकता छैन भने तपाईँहरूले होल्ड गर्न पनि सक्नुहुनेछ। 157 रुपियाँले त भर्नुभएको छ, त्योभन्दा तल जाने चान्स त कम नै छ। त्यही भएर तपाईँलाई घाटा चाहिँ हुने देखिँदैन। सो तपाईँहरूले लङ टर्म होल्ड गर्दा पनि तपाईँहरूलाई पछि राम्रो फाइदा पनि दिन सक्छ, तर दिन्छ नै चाहिँ भन्न खोजेको होइन, दिन सक्छ, नदिनु पनि सक्छ। अब तपाईँहरू थोरै रिस्क लिएर लङ टर्मसम्म होल्ड गर्न सक्नुहुनेछ यदि तपाईँहरूलाई पैसाको आवश्यकता छैन भने। सो तपाईँहरूले चाहिँ लङ टर्म होल्ड गर्ने सोच्नु भएको छ कि अथवा लिस्टिङ हुनु बित्तिकै बेचेर थोरै भए पनि प्रफिट निकाल्ने भनेर सोच्नु भएको छ त कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला।